फायर फाइटिङ सुविधा छ, साउन्ड सिस्टम छ र स्ट्यान्ड बाई जेनेरेटर छ, ट्रान्सफर्मर छ र यो सबै खालको सुविधा सम्पन्न भवनको उद्घाटन भएको छ। धन्यवाद।
बुटवल मण्डपको निर्माण 860 स्थलको बुटवल मण्डप जो सधैँभरि हामीले प्रदर्शनी देखाइराख्न पाउँछौँ, त्यो खालको चाहिँ बुटवल मण्डपको निर्माणको क्रम जारी छ। यो पनि मलाई लाग्दछ यो वर्षभित्र पुरा हुने अवस्थामा छ। त्यसकारणले बुटवलका लागि यो एउटा यो जग्गा प्राप्ति होस् अथवा यो अन्तर्राष्ट्रिय सभागृहको निर्माण होस् अथवा बुटवल मण्डपको निर्माण होस्, यो नेपाल सरकारको तर्फबाट बुटवलका लागि अत्यन्त ठुलो हाम्रा लागि एउटा मायाको चिनो प्राप्त भएको छ। मैले सुरुका अवस्थादेखि अहिलेसम्म यसका लागि प्रयत्न गर्नुहुने सम्पूर्ण आदरणीय नेताजीहरूलाई बुटवलवासीको तर्फबाट सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय सभागृह सञ्चालनका लागि कुन खालको कार्यविधिबाट जाने, अब यो उद्घाटन त भइसकेको छ, कुन खालको कार्यविधिबाट जाने भन्ने खालका प्रश्नहरू धेरै ठाउँहरूमा उठिरहेका छन्। यसका लागि सहरी विकास मन्त्रालयले ल्याउने नीति कार्यविधिमा बुटवल उपमहानगरपालिकाले सहयोग गर्नेछ। त्यसका लागि बुटवल उपमहानगरपालिका तयार हो कि होइन भनेर प्रश्न सोध्यो भने हामी यसमा तयार छौँ, हामी चलाउन सक्छौँ भन्ने कुरा बुटवलवासीको तर्फबाट पनि अनुरोध गर्न चाहन्छु। र अरू खालका कार्यविधि बन्यो भने पनि त्यसमा हामी सहयोगीको भूमिका निर्वाह गर्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। आजको दिनमा बुटवलमा रहेका सबै बुटवलवासीहरू, यहाँका सबै सङ्घ संस्थाहरू सबैले चाहिँ गर्वको महसुस गरेको दिन छ।
बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, प्रदर्शनी केन्द्र एउटा नेपालकै ठुलो ड्रिम प्रोजेक्ट हो र यो करिब करिब 1 अर्ब 11 करोड कन्टिन्जेन्सी र मूल्य अभिवृद्धि कर बाहेक लेखिएको छ। यद्यपि यो सङ्घीय सरकारले गरेको ठुलो लगानीको परियोजना हो। यो परियोजना सम्पन्न भयो, आज हामी उद्घाटन गर्दैछौँ। यो सुखद कुरा हो र बुटवलवासीको लागि, लुम्बिनी प्रदेशवासीको लागि र समग्र नेपालीको लागि यो राम्रो अवसर हो। सँगसँगै यो अवसरमा हाम्रा केही च्यालेन्जहरू छन्। यो सभा हलहरू, यस्ता प्रकारका संरचनाहरू हामीले कसरी सञ्चालन गर्छौँ, यसको बिजनेस प्लान के गर्छौँ र त्यो बिजनेस प्लानको आधारमा हामीले यस्ता पूर्वाधारहरू राज्यले लगानी गरेर बनाएका पूर्वाधारहरूलाई हामीले कसरी सञ्चालन गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यसकारण आज यसको सञ्चालन कार्यविधि हामीले जस्तो पनि बनाउन सक्छौँ। यो स्थानीय तहले सञ्चालन गर्ने, प्रदेशले सञ्चालन गर्ने अथवा सङ्घीय सरकारले गर्ने जुन पनि बनाउन सक्छौँ। मुख्य कुरो बुटवलको मूल यो लुम्बिनी प्रदेशको यो ठाउँ एक प्रकारले औद्योगिक क्षेत्र पनि हो, व्यापारिक केन्द्र पनि हो। यो ठाउँमा हामी बाह्रै महिना धेरैभन्दा धेरै बिजनेसहरूलाई कसरी क्रिएट गर्छौँ, नेपाली उत्पादनहरू, नेपाली बजारमा ट्रेडिङ हुने मालवस्तुहरू र अन्तर्राष्ट्रिय बजारमा उत्पादित मालवस्तुहरूको समेत ठुलो व्यापारिक केन्द्र हुनुपर्छ भन्ने कुरा मानिन्छ। यातायातको हिसाबले, पूर्वाधारको हिसाबले यो सभा हल चल्न सम्भव छ भन्ने कुरा सानसानो भिडियो क्लिपबाट पनि हामीले हेऱ्यौँ। त्यसकारण यस्तो नहोस् कि यसमा केही विकास समिति या यस्तै प्रकृतिको मात्रै चिज बनाएर राजनीतिक नियुक्ति गर्ने र कार्यकर्ताको हिसाबले भन्ने हो भने सेटलमेन्टको हिसाबले मात्रै यो सोचिनुहुन्न भन्ने ठान्छु म। त्यसकारण यो बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हामीले बिजनेस कसरी लिन्छौँ, अपरेसन कसरी गर्छौँ, यसलाई निरन्तर निरन्तर आफ्नो आम्दानीबाट खुट्टा टेक्ने कसरी बनाउँछौँ। खुट्टा टेक्ने मात्रै होइन, यसले आम्दानी पनि दिनुपर्छ, किनभने यो सङ्घीय सरकारले गरेको लगानी हो, यो इन्भेस्टमेन्ट हो, यो ग्रान्ट होइन। त्यसकारण कुनै ग्रान्टले हामीले 10-20 लाख या करोडमा स्थानीय तहलाई कुनै पूर्वाधार बनाएर कम्युनिटीलाई हस्तान्तरण गर्ने जस्तो मामला यो होइन। त्यसकारण यो ठुलो भोल्युममा नेपाल सरकारले गरेको लगानी यो एक प्रकारको इन्भेस्टमेन्ट हो, लगानी हो र यसले रिटर्न दिनुपर्छ। ठुल्ठुला मापदण्डका सभा हलहरूलाई केन्द्रीकृत ढङ्गले चलाउने हो भने कम्तीमा त्यसको एक्जिक्युटिभ डिरेक्टर यस्तो होस्, उसँग तलब सुविधा पनि राम्रो दिउँ, नेपालमा भन्दा उसको आकाशमा या विदेशमा नै यात्रा धेरै होस् ताकि उसले यति धेरै बिजनेस खोजोस् र बाह्रै महिना यहाँ बिजनेसको यति राम्रो अवस्था सिर्जना होस्। त्यसरी हामीले काम गर्नुपर्छ। र हामीले यो राजमार्गबाट हिँड्दै गर्दा आज यो प्रदर्शनी केन्द्रमा के को मेला लागिरहेछ भन्ने कुरा मान्छेले चासो राखेर हेर्ने हो। नेपाली उद्योगहरूमा तपाईँ फुटवेयरदेखि हामीले थुप्रै सिमेन्टदेखि छडदेखि धेरै ठाउँमा हामी एक हिसाबले आत्मनिर्भर हुने हुने ठाउँमा पुगेका छौँ। घरेलु उद्योगहरूलाई प्रवर्धन गर्नको लागि पनि सरकारको पोलिसी मात्रै भएर हुँदैन, यस्ता प्रदर्शनी गर्ने, विज्ञापन गर्ने र यस्ता मालवस्तुहरूलाई उपभोक्तासम्म आकर्षक ढङ्गले प्रस्तुत गर्ने चिज पनि सँगसँगै हुन्छ। र यसो मात्रै गरेर हुँदैन, ती मालवस्तुहरू क्वालिटीका हुन् कि होइनन् र उपभोक्ताले आफ्नो मूल्य तिरेर क्वालिटीको उत्पादन पाए कि पाएनन् भन्ने कुरासँग पनि निर्धारण हुन्छ। त्यसकारण यस्ता चिजहरूमा हामीले यसको एकदमै राम्रो कार्यविधि, साउन्ड, एकदमै राम्रो सङ्गठन, त्यत्तिकै डेडिकेटेड कर्मचारी र त्यस्तो संयन्त्रद्वारा हामीले एउटा यस्तो वेल बिजनेस प्लान गरौँ। आजको यो उपस्थितिका लागि पनि यो धेरै ठुलो मेसेज हो। यहाँ अलिकति प्राइभेट सेक्टरको उपस्थिति हामीले कम गराएका छौँ, यद्यपि यहाँ विभिन्न इभेन्ट म्यानेजमेन्ट गर्नेहरू, उद्योग वाणिज्य सङ्घ, विभिन्न उद्योग व्यवसायसँग सम्बन्धित, ट्रेनिङ उद्योगसँग सम्बन्धित थुप्रै मान्छेहरूको यहाँ सहभागिता हुनुपर्थ्यो, जसले गर्दा आजको यो इभेन्टले, यो ग्रान्ड इभेन्टले चाहिँ यो सभा हल अथवा यी प्रकारका प्रदर्शनी केन्द्रहरू भोलि यिनले यति धेरै ह्युज बिजनेस लिनेछन् कि यो यहाँ प्रदर्शनी पाउनको लागि क्युमा बस्न पर्ने अवस्था होस्। यस्तो अवस्था सिर्जना गर्ने र इकोनोमीलाई भाइब्रेन्ट बनाउने, राष्ट्रको इन्कम बनाउने र राज्यले लगानी गरेका पूर्वाधारहरू राम्रो ढङ्गले चल्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ। आज यो नगरपालिकालाई हस्तान्तरण सहरी विकास मन्त्रालयले गर्दै छैन, तर मेरो विचारमा हस्तान्तरण गर्ने या नगर्ने विषय ठुलो होइन, तर हामी सञ्चालन गर्ने मोडालिटी कस्तो बनाउँछौँ र यो सर्भाइभल मात्रै होइन, यसले बिजनेस दिने कुरा, यसले आम्दानी दिने कुरा कसरी गर्छौँ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यस्तो अवस्था नहोस् कि सरकारले सञ्चालन गरेका एन्टिटीहरू बलिया छन्, प्रतिस्पर्धी छन् र आर्थिक एजेन्डालाई पहिलो प्राथमिकतामा राखेर हामीले यी यस्ता प्रकारका इन्भेस्टमेन्ट गरेका हौँ भन्ने कुराको मेसेज दिनुपर्छ भन्ने लाग्छ। र यो कामका लागि सहरी विकास मन्त्रालय र योसँग सम्बन्धित समन्वय गर्नको लागि प्रदेश र स्थानीय तहसँग पनि राम्रो समन्वय, खालि सरकार मात्रै होइन प्राइभेट सेक्टरका पनि विभिन्न एन्टिटीहरूसँग समन्वय गरेर काम गर्नुपर्छ भन्ने लाग्छ। र यो कार्यविधिको अलि ओपन डिस्कसन होस् र यो डिस्कसनबाट हामीले कुनै ठाउँमा पुर्याउँ भन्ने कुराको आग्रह गर्दै म हार्दिक बधाई अनि धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।
यहाँका जनताको लामो समयदेखिको चाहना एउटा भव्य अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र होस्, भव्य देशकै सबैभन्दा ठुलो आधुनिक र व्यवस्थित प्रदर्शन स्थल होस् भन्ने यहाँका जनताको चाहना यो क्रमशः सार्थकता पाइरहेको छ। आज हामीले यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको सम्माननीय प्रधानमन्त्रीज्यूबाट यो उद्घाटन भएको छ। म बुटवलका रूपन्देहीका जनताको तर्फबाट यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर उद्घाटन गरिदिनु भएकोमा सम्माननीय प्रधानज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
मलाई लाग्छ हामी अब एउटा समय थियो जति बेला हामीहरू आयोजनाको छनौटमा केन्द्रित थियौँ, त्यसका निमित्त ती आयोजनाहरूका निमित्त राज्यको ध्यान आकर्षित गर्ने चरणमा थियौँ, त्यसका तिनलाई कार्यक्रममा समावेश गर्ने चरणमा थियौँ, त्यसका निम्ति बजेट विनियोजन गर्ने चरणमा थियौँ। अब हामी क्रमशः सुरु भएका आयोजनाहरूलाई तीव्र गतिमा अगाडि बढाउने र क्रमशः सम्पन्न गर्दै उद्घाटन गर्ने नयाँ चरणमा प्रवेश गरेका छौँ। लामो समयको धैर्यतापछि केही समय अगाडि मात्रै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको छ। आज हामीले यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गरेका छौँ। अब केही समयको अन्तरालमा अन्तर्राष्ट्रिय र यो अन्तर्राष्ट्रिय स्तरकै प्रदर्शनी स्थल यही बुटवल मण्डपमा रहेको प्रदर्शनी स्थलको उद्घाटन हुने स्थितिमा हामी पुग्नेछौँ। केही समयको अन्तरालमा बुटवल नारायणघाट सडकको उद्घाटन हुनेछ। एवं रीतिले क्रमशः नयाँ नयाँ उद्घाटनको चरणमा हामीहरू प्रवेश गर्दैछौँ र यसबाट यो प्रमाणित भएको छ, यो पुष्टि भएको छ कि रूपन्देहीका जनता र रूपन्देहीका जनताका प्रतिनिधिहरू विकासको गफ गर्न होइन, विकासको काम गर्न प्रतिबद्ध छन् भन्ने कुराको यसले पुष्टि गरेको छ। यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकासको गफ होइन, विकासको काम गर्छ रूपन्देहीले भन्ने कुराको एउटा थप प्रमाण हो भनेर म यहाँसँग नम्रतापूर्वक निवेदन गर्न चाहन्छु। जहाँसम्म यो सम्मेलन केन्द्रको सदुपयोगको सन्दर्भ छ, मैले चाहिँ सहरी विकास मन्त्रालय, योजना आयोगका उपाध्यक्षज्यूले बडो महत्त्वपूर्ण अभिव्यक्ति राख्नुभएको छ, उहाँलाई पनि उहाँको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। सरकारका सम्बद्ध निकायहरूले यसमा छलफल गरिकन स्थानीय तह, प्रदेश तह र सङ्घीय तहका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूलाई समेत राखिकन छलफल गरेर यसको अपरेसन मोडालिटी छिटोभन्दा छिटो तय गर्न जरुरी छ। अपरेसन मोडालिटी तय हुनु पर्यो र यसलाई हामी चाहिँ एउटा चाहिँ दिगो ढङ्गले सदुपयोग गर्न सक्छौँ, यसबाट अधिकतम लाभ लिन सक्छौँ भन्ने कुराको सुनिश्चितता हुनु पर्यो। यसतर्फ ध्यान जान जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु र म सम्माननीय प्रधानज्यूसँग अनुरोध गर्न चाहन्छु, यो सम्मेलन केन्द्र नेपालमा अब आयोजना हुने अब जहिले होला, जुन कार्यक्रम होला, अन्तर्राष्ट्रिय स्तरको सम्मेलन यो चाहिँ सम्मेलन केन्द्रमा आयोजना गरिनेछ भनेर सरकारले त्यस ढङ्गले सोचोस् भनेर पनि म आग्रह गर्न चाहन्छु। जहाँसम्म यो चाहिँ सम्मेलन केन्द्र, यो सम्मेलन केन्द्रको चाहिँ निर्माण, यसलाई कार्यान्वयन गर्ने तहमा ल्याइपुर्याउने सन्दर्भमा विभिन्न तहका जनप्रतिनिधिहरू, यहाँका चाहिँ जागरुक नागरिकहरू, विभिन्न सङ्घ संस्थाहरू सबैको चाहिँ साझा प्रयास रहेको छ। सबैको प्रयासको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हामीहरू दलीय आग्रहभन्दा माथि उठेर विकासका मुद्दामा, विकासका प्रश्नहरूमा सँगै सहकार्य गर्न प्रतिबद्ध छौँ भन्ने कुराको एउटा नमुना हो। आउने दिनमा पनि हामीहरू त्यसै गरी अगाडि बढ्छौँ भनेर म यहाँसँग राख्न चाहन्छु। जहाँसम्म रूपन्देही जिल्लाका विकासका आयोजनाहरू छन्, म यहाँहरूलाई बताउन चाहन्छु, रूपन्देही जिल्ला अब विकासका दृष्टिकोणले, भौतिक पूर्वाधारका विकासका दृष्टिकोणले, मानवीय विकासका दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले, रोजगारीका दृष्टिकोणले, सामाजिक सुरक्षाका दृष्टिकोणले देशको नमुना जिल्ला बन्दै गइरहेको छ भन्ने कुरामा म यहाँहरूसँग गर्वबोध गर्न चाहन्छु। यस दृष्टिकोणले रूपन्देही जिल्ला विकासमा नयाँ नयाँ मानक स्थापित गर्न सक्षम हुँदै आइरहेको छ। एक समय थियो जति बेला बुटवलदेखि सुनौलीसम्मको बाटो यात्रा तय गर्नका निम्ति हामीलाई घन्टौँ लाग्थ्यो। अब हामीले 6 लेन सडक निर्माण गरेका छौँ। बुटवलले रूपन्देहीले निर्माण गरेको 6 लेन सडक आज रूपन्देहीमा मात्रै सीमित छैन, देशका अन्य भागहरूले पनि यो 6 लेन सडकलाई कपी गर्ने एउटा स्थिति बनेको छ। आज त्यस्तै गरी हामी बुटवललाई गैँडाकोटसम्म, नारायणघाटसम्म जोड्ने गरी अर्को 6 लेन सडक बनाउँदैछौँ। अघि मात्रै योजनाको उपाध्यक्षज्यूले राख्नुभयो, बुटवलबाट गोरुसिङे, गोरुसिङेबाट चन्द्रोटासम्मको सडकलाई हामी स्तरोन्नति गर्दैछौँ। बुटवलदेखि पोखरासम्मको बाटोलाई स्तरोन्नति गर्दैछौँ। बुटवलमा सिग्नेचर ब्रिज बनाउँदैछौँ। तिनाउ दानव कोरिडोर सडकहरू निर्माण गर्दैछौँ। हिजो सुरु गरिएका आयोजनाहरूलाई हामी प्रभावकारी रूपमा व्यवस्थापन गर्दै अगाडि लग्दैछौँ। मोतीपुर औद्योगिक क्षेत्र, त्यहाँ बसेका बासिन्दाहरू, त्यहाँ रहेका प्रभावित परिवारहरूको उचित व्यवस्थापन गरेर, उहाँहरूलाई खेदेर धपाएर होइन, उहाँहरूको उचित व्यवस्थापन गरेर यदि त्यसलाई डाउन साइज गर्नुपर्छ, क्षेत्रफल कटौती गर्नुपर्छ भने पनि त्यो गरेर हामीले चाहिँ त्यसलाई अगाडि बढाउनेछौँ। यसरी हामी यो चाहे ज्योतिनगरको पहिरो होस् या विकासका अरू सरोकारका विषयहरू, ती चिजहरूलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउनेछौँ। यद्यपि मुलुक निर्वाचनमा होमिसकेको छ, निर्वाचनको मिति तय भइसकेको छ। निर्वाचनको मिति तय भइसकेपछि स्वाभाविक रूपमा सरकारसँग धेरै आशा गर्न, अपेक्षा गर्न मिल्दैन, केयरटेकर सरकारसँग धेरै अनुरोध गर्न मिल्दैन। तथापि म यहाँहरूसँग भन्न चाहन्छु, रूपन्देही जिल्लाका सबै जनप्रतिनिधिहरू, सबै राजनीतिक दलहरू, यहाँका जागरुक नागरिकहरूको साझा प्रयासमा हामीले रूपन्देहीलाई विकासको दृष्टिकोणले देशको रोल मोडल बनाउन सक्छौँ र रोल मोडल बन्दै गइरहेको छ भन्ने कुरा म यहाँसँग राख्दै विकासको यो अभियानमा हामी नथाकिकन सहयात्रा गरौँ र वास्तवमा यसलाई देशको विकासको नमुनाका रूपमा अगाडि बढाउँ भनेर म आग्रह गर्न चाहन्छु। र केही यस्ता सन्दर्भहरू छन्, केही यस्ता प्रसङ्गहरू छन् जो लामो समयदेखि कार्यान्वयनमा के भनेदेखि विलम्ब हुने गरेको छ। उदाहरणको लागि लुम्बिनी गुरु योजनाको कार्यान्वयन, लुम्बिनी गुरु योजनाको कार्यान्वयन समयमा हुन सक्दा त्यसले लुम्बिनीलाई, रूपन्देहीलाई मात्रै होइन, लुम्बिनीलाई मात्रै होइन, सिङ्गो राष्ट्रलाई अतुलनीय प्रतिफल दिन सक्ने त्यो एउटा महत्त्वपूर्ण आयोजना हो। तर त्यो लामो समयदेखि त्यो आयोजनाले बजेटको स्रोतको चाहिँ प्रबन्ध हुन नसक्दाखेरि त्यो आयोजना कार्यान्वयन हुनबाट रोकिएको अवस्था हो। म पछिल्लो कालमा यहाँसँग खुसी साट्न चाहन्छु। म आफैले अर्थमन्त्रीका हैसियतमा मैले चाहिँ लुम्बिनी विकास कोषसँग परामर्श गरेर तपाईँहरूको निम्ति यो आयोजना कार्यान्वयन गर्नका निम्ति आवश्यक पर्ने बजेट कति हो लिएर आउनुहोस्, प्रस्ताव लिएर आउनुहोस् भनेर अनुरोध गरेर उहाँले टेक्निकल डिटेल्स लिएर आउनुभयो र 7 अर्बभन्दा बेसीको एउटा फाइल म आफूले सदर गरेर लुम्बिनी विकासको गुरु योजना कार्यान्वयन गर्नका निम्ति आवश्यक स्रोतको प्रबन्ध गरिएको छ। अब त्यो आयोजना पनि कार्यान्वयन हुनेछ भनेर हामी आशा गर्न सक्छौँ। यसरी समग्रतामा यो चाहिँ जिल्लालाई त्यो उचाइमा हामी लिएर जान सक्छौँ भन्ने म यहाँसँग राख्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न के चाहन्छु भनेदेखि हामीले यो चाहिँ 2051 सालदेखि सुरु गरेको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया केही समय अगाडि आएर उद्घाटन भएको छ। फर्स्ट फेजको काम सम्पन्न भएर उद्घाटन भएको छ। सेकेन्ड फेजका लागि केही कामहरू बाँकी छन्। खास गरिकन प्यारलल यो चाहिँ रनवे, ट्याक्सीवे, प्यारलल ट्याक्सीवे र सँगसँगै आधुनिक सुविधा सम्पन्न टर्मिनल बिल्डिङ निर्माणका लगायतका कामहरू चाहिँ डिपिआर निर्माण भएर अगाडि बढेको अवस्था छ। त्यसका निमित्त केही स्रोतको प्रबन्ध पनि गरिएको छ र यसमा खास गरिकन सरकारले सम्बन्धित निकायलाई गो अहेड भन्नुपर्ने आवश्यकता छ र सरकारका तर्फबाट गो अहेड भनेर यो आयोजना खास गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सेकेन्ड फेजको कामलाई पनि अगाडि बढाउनका निम्ति चाहिँ सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। यो आयोजना हामीले वास्तवमा त्यसको चाहिँ त्यो प्रतिफलका दृष्टिकोणले, परिणामका दृष्टिकोणले, राष्ट्रले लाभ लिने दृष्टिकोणले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धेरै नै महत्त्वपूर्ण छ भन्ने कुरा यो चाहिँ उद्घाटन भए यताका गतिविधिहरूले पनि त्यसलाई सङ्केत गरिसकेको छ। यो एउटा फुल फ्लेजेड यो चाहिँ पूर्ण क्षमतामा यो सञ्चालित हुनेछ र यो आयोजनाबाट यो जिल्लाले मात्रै होइन सिङ्गो राष्ट्रले लाभ लिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रमको माध्यमबाट देशभरि रहनुभएका तमाम उद्योगीहरू, व्यवसायहरू, निजी क्षेत्रका महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु, खास गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, 6 लेनको सडक लगायतका आयोजनाहरू निर्माण भए सँगसँगै अहिले वास्तवमा रूपन्देही जिल्लामा निजी क्षेत्रको लगानीको एउटा वातावरण बनेको छ। थुप्रै तारे होटलहरूले चाहिँ या त निर्माणाधीन छन् या चाहिँ निर्माणको प्रक्रियामा प्रवेश गरिरहेका छन्। अरू थुप्रै आयोजनाहरू निजी क्षेत्र यहाँ आकर्षित भएको छ। म अनुरोध गर्न चाहन्छु देशभरिका हामी देश निजी क्षेत्रले यसलाई चाहिँ एउटा लगानीको गन्तव्यको रूपमा पनि चाहिँ पहिचान गरेको हामी अनुभूत गर्छौँ। तिनाउ नदीको किनारमा, पूर्वी किनारमा एउटा र पश्चिम किनारमा अर्को पहाड चढ्ने गरिकन केबल कारको चाहिँ निर्माण प्रक्रिया अगाडि बढेको छ। अरू धेरै यस खालका निजी क्षेत्रका लगानीहरू छन्। म यो कार्यक्रमको माध्यमबाट देशभरि रहेका तमाम उद्योगीहरू, व्यवसायहरू, निजी क्षेत्रका महानुभावहरूलाई आकर्षित गर्न अनुरोध गर्न चाहन्छु, तपाईँहरू उत्साहको साथमा आउनुहोस्, राम्रोसँग लगानी गर्ने, राम्रोसँग प्रतिफल आर्जन गर्ने, राज्यलाई यतो कानुनसम्मत ढङ्गले ट्याक्स तिर्ने र चाहिँ आफ्नो चाहिँ सफल व्यवसायी बन्ने र राष्ट्र निर्माणमा निजी क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिने त्यस्तो महत्त्वपूर्ण थलोको रूपमा रूपन्देहीले आफूलाई विकास गर्दैछ। यो रूपन्देहीबाट यहाँ भएका पूर्वाधारको विकासबाट कनेक्टिभिटीका दृष्टिकोणले हेर्नुहुन्छ भने तपाईँ उत्तरतिरको कुरा गर्नुहोस् अथवा दक्षिणको कुरा गर्नुहोस् अथवा पूर्वको कुरा गर्नुहोस् अथवा पश्चिमको कुरा गर्नुहोस्, कनेक्टिभिटीका दृष्टिकोणले यति सुगम ठाउँहरू सायदै होलान्। त्यस अर्थमा यो जिल्लाको भौतिक पूर्वाधारबाट लाभान्वित हुनका लागि निजी क्षेत्रलाई पनि म देशभरि छरिएर रहेका निजी क्षेत्रका महानुभावहरूलाई पनि म यो कार्यक्रमका माध्यमबाट हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ वास्तवमा नियमित रूपमा कार्यक्रमहरू हुँदा यहाँबाट यो चाहिँ मात्रै यसले चाहिँ त्यस रूपमा चाहिँ यसले प्रतिफल दिन सक्छ भन्ने मलाई, यसको सही सदुपयोग हुन सक्छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा राष्ट्रिय स्तरका सम्मेलनहरू, अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू र स्थानीय स्तरका सम्मेलनहरू समेतका माध्यमबाट यो सम्मेलन केन्द्रलाई भरपुर सदुपयोग गर्दै यसको चाहिँ सुन्दरता, यसको चाहिँ मौलिकता, यसका विशेषताहरूलाई अक्षुण्ण रूपमा जीवित राख्दै यसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ इरोजन हुन नदिएर, यसमा कुनै त्यस प्रकारको क्षति हुन नदिएर कहीँ त्यसलाई आवश्यकता अनुसार पुनर्निर्माण पनि गर्दै यसलाई चाहिँ हामीहरू अगाडि लैजानेछौँ। यसका निमित्त खास गरी सम्बद्ध निकाय, सहरी विकास मन्त्रालय, योजना आयोग लगायतका प्रदेश र स्थानीय तहको समेत सहभागितामा यसको अपरेसन मोडालिटी निश्चित गर्ने काममा शीघ्रातिशीघ्र ध्यान जाओस्। र यो आज उद्घाटन भएको छ। उद्घाटन लगत्तै यसमा एकपछि अर्का कार्यक्रमहरू विभिन्न ठुला साना सभा कक्षहरू छन्, यहाँ सभा हलहरू छन्, ती सबै सभाहरूलाई अधिकतम सदुपयोग गर्न सक्ने परिस्थिति निर्माण होस् भनेर म अनुरोध गर्न चाहन्छु। र एकपटक फेरि सबै रूपन्देहीवासी दाजुभाइ दिदीबहिनीहरूसँगै यो अत्यन्त महत्त्वपूर्ण आयोजना सम्पन्न भएकोमा म खुसी साट्न चाहन्छु। र म दोहोऱ्याएर भन्न चाहन्छु, रूपन्देही विकासको गफ गर्ने थलो होइन, रूपन्देहीका जनता र जनप्रतिनिधिहरू विकासको काम गर्न प्रतिबद्ध छन् भन्ने कुराको प्रमाणका रूपमा यो आयोजना रहेको छ। र अब हामी थप आयोजनाहरू शिलान्यास गर्दै, थप आयोजनाहरू चाहिँ उद्घाटन गर्दै जानेछौँ र देशको विकासको नमुना, देशले विकास सिक्नका लागि रूपन्देही जानुपर्ने त्यस खालको चाहिँ तहमा यसलाई उठाउनेछौँ भनेर म यहाँहरूका सामुन्नेमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
त्यसमा अर्को शिक्षा क्षेत्रमा एउटा ठुलो परिवर्तन र आजको बेरोजगारी अभाव र हाम्रो जनशक्ति जसरी बाहिर पलायन भएको छ, मुलुकभित्रै एडजस्ट हुने र एउटा लुम्बिनी टेक्निकल युनिभर्सिटीको पनि स्थापना गरेका छौँ र त्यसको संरचना अगाडि बढाएर चारवटा गौरवका परियोजनाको रूपबाट अगाडि बढाएको कुरा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष म जाहेर गर्न चाहन्छु। एउटा यसको ठुलो सम्भावना तर हामीले परिपूर्ति गर्न नसकेको कुरा के छ भने लुम्बिनी कोषद्वारा निरन्तरतामा चलेको लुम्बिनी विकास परियोजनालाई यदि हाँक्ने नै हो भने एउटा मन्त्रालयको मात्रै जिम्मेवारी नभई आजको सङ्घात्मक स्वरूप अनुसार तिनै तहको त्यहाँ प्रतिनिधित्व हुने गरेर राम्रोसँग सञ्चालन गर्दाखेरि लुम्बिनीको गौतम बुद्ध जन्मेको स्थल वरिपरिको एउटा नयाँ परिकल्पना टागेदेखि अहिलेसम्म जसरी गर्दै आउनु भएको छ, यसलाई पनि पूर्णतामा बदल्नका निम्ति एउटा जोइन्ट एउटा संरचना अनिवार्य जस्तो मलाई लागेको छ।
गौतम बुद्धको जन्मस्थल लुम्बिनी संसारकै एउटा आस्थाको केन्द्र हो। रूपन्देहीको विकास, बुटवलको विकास समग्र देशकै विकासको आधारशिला हो। बुटवलमा हुने विकास आयोजनाहरूले, रूपन्देहीमा सम्पन्न हुने विकास आयोजनाहरूले, त्यसको प्रतिफलले नेपालका समस्त नागरिकहरूलाई लाभ पुर्याउनु पर्दछ भन्ने हाम्रो प्रतिबद्धता रहिआएको छ। त्यसमा हाम्रो कटिबद्धता र सतर्कता रहिआएको छ। बुटवलका दाजुभाइ दिदीबहिनीहरू, रूपन्देहीका समस्त आम नागरिकहरू, हामी सबैको साझा प्रतिबद्धता छ। यहाँको विकासले नेपालको अर्थतन्त्रलाई गतिशील बनाउनेछ, चलायमान गराउनेछ र त्यो प्रतिफलले देशको अर्थतन्त्रलाई नै बढुवा दिनेछ भन्ने विश्वासको साथ नै सबै अगाडि बढिएको छ। यसको गतिविधिलाई कसरी बढाउने, राज्यले गरेको लगानीलाई प्रतिफलमा कसरी अब हामीले उतार्ने, यसलाई सस्टेन गर्ने मात्रै होइन कि यसको गतिविधिले यो क्षेत्रको नेपालको अर्थतन्त्रलाई नै कसरी चलायमान गराउने, यसको बहुआयामिक उपयोगिता कसरी गर्ने, ठुला अन्तर्राष्ट्रिय सम्मेलन र सभा मात्रै होइन कि आम नेपाली उद्योगी र व्यवसायीहरू, आम नेपाली नागरिकसँग यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई कसरी जोड्ने, यहाँका सबै हलहरूलाई सधैँ चलायमान गराउँदै यसलाई एउटा अर्थतन्त्रको गतिशील केन्द्रको रूपमा कसरी सञ्चालन गर्ने र यत्रो लगानी राज्यले गरिसकेपछि त्यो लगानीको प्रतिफलका कारणले अन्य क्षेत्रमा लगानी गर्न सकियोस्, त्यो खालको एउटा विश्वास, भरोसा र परिस्थितिको हामीले कसरी निर्माण गर्ने। त्यसका लागि म यहाँ सहभागी हुनुभएका समस्त उद्योगी र व्यवसायीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई अधिकतम रूपमा हामीले नै प्रयोग गरौँ यसलाई, जसले गर्दाखेरि यसको लगानीले प्रतिफल दिन सकोस् र यसलाई सञ्चालनमा सरकारलाई थप आर्थिक बोझ नपरोस्। त्यसका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले हामी सबैले साझा रूपमा यो अब हाम्रो दायित्व हो, यसका लागि राज्यको तर्फबाट थप लगानी गर्न नपरोस्, एउटा आम्दानीको स्रोत बनोस्। त्यस कारणले टेन्टेटिभली चाहिँ अब हामीले वार्षिक 15-20 करोड रुपियाँ हामीले आम्दानी गर्नु पऱ्यो यसबाट, कम्तीमा पनि सचिवले। मलाई लाग्छ हरेक दिन 3 लाख रुपियाँ त यसले आर्जन गर्नु पऱ्यो सस्टेन गर्नका लागि। त्यसले कार्यक्रमहरू गर्ने क्रममा छुट दिने हो कि सहुलियत दिने हो कि आकर्षक कार्यक्रम र प्याकेजहरू दिने हो कि, त्यहाँले त्यो व्यावसायिक क्षमता सहरी विकास मन्त्रालय र मातहत निकायले सक्षमताका साथ सम्पन्न गरोस् भन्ने मेरो तपाईँहरूलाई हार्दिक शुभकामना छ। र बुटवलको विकासका लागि पूर्ववर्ती सबै सरकारहरूले सकारात्मक पहल राखिरहनु भएको छ र भविष्यमा पनि सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारको पनि संयुक्त प्रयासबाट अरू नयाँ योजनाहरू पनि सुरुवात हुनेछन्।
बुटवल महानगरपालिकालाई आधुनिक सहरको रूपमा विकास एवं निरन्तरता विस्तार गर्नका लागि आवश्यक रहेको 1000 सिट क्षमताको अन्तर्राष्ट्रिय स्तरको सभागृह निर्माण सम्पन्न हुन सकेकोमा मलाई अत्यन्त खुसी लागेको छ। लुम्बिनी प्रदेशको प्राचीन व्यापारिक केन्द्र, ठुलो सहरको ओतप्रोत अन्तर्राष्ट्रिय विमानस्थल नजिकैको यो बुटवल नगरीमा नवनिर्मित सभागृहले आगामी दिनमा यस क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय समारोह, सभा सम्मेलन तथा गोष्ठी, विभिन्न प्रदर्शनीहरू आयोजना गर्न तथा यस क्षेत्रलाई महत्त्वपूर्ण पर्यटन केन्द्रको रूपमा विकास गर्न सघाउ पुग्ने छ। व्यवस्थित सहरीकरणबाट मुलुकको आर्थिक सामाजिक विकासका सरोकार सकारात्मक योगदान पुग्ने हुन्छ। व्यवस्थित सहरीकरणका लागि योजनाबद्ध तरिकाले नगर क्षेत्रको योजना तर्जुमाका साथै आधुनिक पूर्वाधारको विकास गर्न आवश्यक हुन्छ नै। यस सन्दर्भमा बुटवल उपमहानगरपालिकाको मध्य भागमा निर्मित अत्याधुनिक सुविधा सम्बन्धी सभागृहको निर्माणले यहाँको गरिमा मात्र बढाएको छैन, आगामी दिनमा आर्थिक, व्यापारिक र शैक्षिक गतिविधिलाई समेत प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। आज मुलुकमा करिब 2/3 जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्न थालेको परिप्रेक्ष्यमा मुलुकको दिगो द्रुत विकासका लागि व्यवस्थित सहरीकरणको ठुलो महत्त्व रहेको छ। नेपालले दोस्रो पञ्चवर्षीय योजनादेखि नै व्यवस्थित सहरीकरणका लागि विभिन्न प्रयासहरू गर्दै आएको भए तापनि अझै पनि हाम्रा अधिकांश सहरहरू योजनाबद्ध तरिकाले बनेका छैनन्।
अव्यवस्थित रूपमा रहेका छन्। अव्यवस्थित सहरीकरणले मुलुकमा विभिन्न चुनौती र जटिलताहरू, स्वास्थ्य विपदजन्य जोखिम र विभिन्न सामाजिक विकृतिहरू निम्त्याइरहेका पनि छन्। यसलाई नियन्त्रण गर्न सुनियोजित सुन्दर र स्वच्छ सहरको विकासमा हामीले जोड दिन आवश्यक छ। वर्तमान परिप्रेक्ष्यमा व्यवस्थित सफा सुन्दर नयाँ सहरको निर्माण गर्नु, पुराना सहरहरूको आवश्यक पूर्वाधारको विकास गर्न एवं सहरी क्षेत्रको बासिन्दाहरूको जीवनस्तरमा सुधार ल्याई आर्थिक सामाजिक गतिविधिहरूलाई प्रवर्धन गर्न ठोस कार्यहरू सुरु गर्न जरुरी भइसकेको छ। आज मुलुकमा सङ्घीय शासन प्रणाली लागू भएसँगै प्रदेश, गाउँ र नगरपालिका स्तरमा विभिन्न पूर्वाधार निर्माणहरूले गति लिएका छन्। यसलाई दिगो, दरिलो र वातावरण मैत्री बनाउनका लागि सहरीकरणको निश्चित मापदण्ड तयार गरी तदनुसार सहरी पूर्वाधार निर्माण कार्यलाई अघि बढाउन आवश्यक छ। यसका लागि प्रदेश र पालिका स्तरमा आपसी समन्वय सहकार्य गर्दै समेत गति दिन सकिने हुँदा साथै प्रदेश तथा स्थानीय तहले योजनाबद्ध सहरीकरणलाई प्राथमिकताका साथ कार्य गर्न आवश्यक छ। यसो भए मात्रै दिगो विकास अन्तर्गतका सहरीकरण सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्य हासिल गर्न सघाउ पुर्याउनेछ। यसै सिलसिलामा सहरी विकास मन्त्रालय पूर्वाधार निर्माण लगानी सम्वर्धन, सहरी विकास, शासकीय सहरी शासकीय अवस्था सम्वर्धन गर्ने र सङ्घीयता कार्यान्वयनको लागि नयाँ सहरी आयामहरूको समावेश गरी नयाँ सहरी नीति तर्जुमा गर्न लागेको जानकारी पाउँदा मलाई खुसी लागेको छ। उक्त नीतिलाई यथाशक्य चाँडै कार्यान्वयनमा ल्याई मुलुक हरित, उत्पादनशील, वातावरण मैत्री, आधुनिक पूर्वाधार सहितको व्यवस्थित सहरहरूको विकास गर्न हामी सबै प्रतिबद्ध हुनु आवश्यक छ। आज दुर्गम र पहाडी क्षेत्रमा पर्याप्त पूर्वाधार सुविधाहरू नहुँदा ती क्षेत्रबाट तराई, मधेस, काठमाडौँ उपत्यका क्षेत्रका मानिसहरूको अत्याधिक बसाइसराई हुने गरेको छ। यसले मुलुकको जनसङ्ख्याको असन्तुलन हुनुका साथै स्थानीय कृषि उत्पादन समेतमा ह्रास आएको स्थिति छ। यसलाई निरुत्साहित गर्नका लागि हामी हिमाली पहाडी सहरहरूमा सघन सहरी विकास कार्यक्रम विस्तार गर्दै लैजान आवश्यक छ।